दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र रोल नम्बर 1 ले 45 दिन र भागदौडले 3 दिन पार गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ तिनै फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आज कुन फिल्मले कति सो प्राप्त गरेर कतिको कमाइ गर्यो भनेर। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली सबै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ फिल्म रोल नम्बर 1 को। जोन योन्जनको निर्देशनमा महेश दवाडीको लेखन रहेको बाल मनोविज्ञानमा आधारित चलचित्र हो रोल नम्बर 1, जुन फिल्म जेठको 15 गते नेपालभर 118 सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्मले आज 45औं दिनमा 7वटा सो प्राप्त गर्यो। दर्शक र समीक्षकबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा अपेक्षित व्यापार भने गरेन। मुकुन्द भूषाल, सुशाङ्क मैनाली, रेणुनाथ योगी, एवनराज उप्रेती, सुभाष प्रसाद गजुरेल, लोकेन्द्र लेखक, सिर्जना अधिकारीका साथमा बाल कलाकारहरू निर्भीक रेग्मी, संयम कटुवाल, रिचेन लामा, सिजल श्रेष्ठ र शिवाङ्गी सिटौलालाई देख्न सक्छौँ। शिवराम श्रेष्ठले खिचेको फिल्मलाई मदन घिमिरेले सम्पादन गरेका हुन्। फिल्ममा प्रशान्त शिवाकोटी र उज्जवल सागरको सङ्गीत छ। सेभेन सिज सिनेमाको ब्यानरमा निर्माण भएको फिल्ममा विनोद पौडेल र जानवी पौडेल निर्माताका रूपमा छन् भने फिल्मको सहनिर्माताहरूमा छत्रमाया गिरी पौडेल र रमेश चौलागाई छन्। यो फिल्मलाई पहिलो दिन नेपालभर जीएम सिने डिस्ट्रिब्युसन र रिच इन्टरटेनमेन्टले प्रदर्शनमा ल्याएको हो। यो फिल्म निर्माण गर्न नर्मली पनि 1.5-2 करोड त खर्च भएकै छ। फिल्मले बक्स अफिसमा लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न कम्तीमा पनि 4-5 करोडको व्यापार गर्नुपर्ने हुन्छ। यो चलचित्रले हिजो आफ्नो प्रदर्शनको 44 दिनमा नर्मली पनि 1,75,19,850 रुपियाँ भन्दा माथिको व्यापार गरेको जानकारी प्राप्त छ। आज 45औं दिनमा 7वटा सो प्राप्त गर्यो, 4वटा सो खाली गयो भने 3टा सो फिल्मले किर्तिपुर सिनेप्लेक्समा प्राप्त गरेको 3वटै सो पुरै हाउसफुल थियो। फिल्मले उक्त हलमा 150 को दरले एउटा सोमा 100 वटा टिकट र अर्को दुईवटा सोमा 275 275 वटा टिकट बिक्री गरेर लगभग त आज 97,500 रुपियाँको व्यापार गरेको छ। फिल्मको 45 दिनको व्यापार लगभग त 1 करोड 76.25 लाख हाराहारीमा रहेको छ। अब भोलि विकास बोर्डको तथ्याङ्क आइहाल्छ। विकास बोर्ड र हाम्रो डाटामा कति हजारको डिफरेन्ट देखिन्छ त्यो हेर्न बाँकी छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र रोल नम्बर 1 हेर्नुभयो कि नै त? यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र भागदौडको। दर्शक महानुभावहरू, हिमाल उप्रेतीको लेखन एवं निर्देशनमा तयार भएको कमेडी ड्रामा जनरमा आधारित यो फिल्म असारको 26 गते नेपालभर जम्मा 26 सोका साथ प्रदर्शनमा आएको थियो। खासै अडियन्सले नहेरेका कारण फिल्मको वर्ड अफ माउथ फुल्ली तरिकाले बाहिरिएको छैन, तर दुई चारजना हेर्ने दर्शकले भने फिल्म राम्रै रहेको बताएका छन्। फिल्मले आज तेस्रो दिनसम्म आइपुग्दा जम्मा 13वटा सो प्राप्त गरेको छ। पहिलो दिन 26 सो पाएकोले भोलि चौथो दिनको लागि त जम्मा 4वटा सो उपलब्ध गराइएको छ। भोलिसम्म अझ एक दुईवटा हलले एक दुई सो थप्यो भने त्यो छुट्टै कुरा हो। फिल्मले बक्स अफिसमा सुरुवाती दुई दिनमा लगभग त 26,325 रुपियाँ हाराहारीको व्यापार गरेको थियो। आज 13वटा सो प्राप्त गर्दा पनि 12वटा सोमा दर्शक नआएर क्यान्सल भयो। एउटा सोमा पनि 250 को दरले जम्मा दुईवटा मात्र टिकट यो फिल्मले सोल्ड आउट गर्यो। अनिसा श्रेष्ठ, घनश्याम जोशी, शारदा राई, त्यसै गरी विशाल पोखरेल लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मलाई दीपक बज्राचार्यले खिचेका हुन्। सुप्रिम म्युजिक एन्ड फिल्म प्रालीको ब्यानरमा निर्माण भएको फिल्ममा विश्वराम विष्टको लगानी थियो। चलचित्रमा विश्वराम विष्टको लगानी थियो। लगानी चुर्लुमै डुब्यो भन्दा फरक नपर्ला। यस वर्षको अहिलेसम्म प्रदर्शन भएको फिल्म मध्ये सबैभन्दा कम कमाउने फिल्म नै भागदौड बनेको छ। यो फिल्मको सहनिर्माताहरूमा भूपेन्द्र कुमार खड्का र सागर पुरी साथै सुरेश गिरी छन् भने फिल्मको कार्यकारी निर्मातामा एङ्ग्रा थापा रहेका छन्। हजुरहरूले चलचित्र भागदौड हेर्नुभयो कि नै त? यदि हेरिसक्नु भएको छ भने हजुरलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।